Lasso फ्यापुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ हामी भोजपुरको खुकुरी देख्न सक्नुहुन्छ, खुकुरी चोकबाट चाहिँ हामी अब यहाँदेखि खोटाङ लाग्दैछौँ, खोटाङको दिक्तेल। अब हाम्रो खोटाङ खुकुरी चोकबाट चाहिँ दिक्तेलसम्मको यात्रा हुनेछ र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। कतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकनलाई क्लिक गरेर घन्टी बजाइदिनु होला। र सर अहिले चाहिँ
लागेको रहेछ। ए भोजपुर जिल्ला भुरो चोक रहेछ। ट्याङ के ट्याङ गाउँपालिका के छ यहाँ, के रहेछ हौ यहाँ चाहिँ, यहाँ लाग्दो रहेछ टक्कसँगले। ल हामी चाहिँ यहाँ आइसक्यो है, यहाँबाट हामी लाग्यौँ। अझै हामी भोजपुरै रहेछौँ। खोटाङ आउनलाई निकै टाइम लाग्दो रहेछ, जिल्ला आउनलाई चाहिँ निकै चाहिँ पारीको होला सिमाना चाहिँ यो पारीको डाँडा देख्नुहुन्छ होला। ठिकै छ, हेर्दै गर्नु होला। सो गाइस फाइनली हामी चाहिँ अहिले भोजपुरको झर्ना, एकदम झर्नामा आइसकेको छौँ। एकदम खतरा झर्नाहरू छ यहाँ चाहिँ, आमामा देख्न सक्नुहुन्छ। ए झर्ना दामी रहेछ यार, टक्कसँगले दामी छ। के कस्तो लाग्छ हाम्रो खतरा हुँदैछ गइ चाहिँ। अनि सन्न रन्का रन्का जाँदैछ होइन, हेर्नु होला के कस्तो लाग्छ, कमेन्ट गर्नु होला ठ्याक्क भनेर। सो गाइस फाइनली अहिले चाहिँ म
आम्बो कस्तो दामी।
के चखेवा भन्ने ठाउँमा आइपुगेँ होइन। र यो चाहिँ चखेवा चाहिँ भोजपुर र खोटाङको सिमानामा पर्छ। र सर र हामी चाहिँ यो डाँडामा आइपुग्यौँ। अब टक्कसँगले यो डाँडामा अब एकछिन भिडियोहरू बनाउँछु तपाईँहरूको लागि होइन, हेरिदिनु होला। र यो चाहिँ सिमानामा परेको चखेवा डाँडा हो। यो चाहिँ यहाँ चाहिँ धेरै पर्यटकहरू पनि घुम्न आउँछ भन्ने सुनेको छु। के कस्तो हुन्छ हेर्दै गर्नु होला। जतिजनाले यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी बजाई मेरो च्यानलमा जोडिनु होला भन्दै अब हेर्दै गर्नु होला। हेलो एभ्रिवान, अहिले चाहिँ हामी ठक्कसँगले चखेवा भञ्ज्याङ, यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ ठक्कसँगले तपाईँहरूलाई म भनि नै हाल्छु, खोटाङ जिल्ला र भोजपुर जिल्लाको बिचमा सिमानामा रहेको यो चाहिँ चखेवा भञ्ज्याङ डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ हामी आइपुगेका छौँ। सर कस्तो मजा आइरहेको छ र आमामामा। अनि यहाँ टक्कसँग भिडियो सिडियोहरू बनाइयो होइन, एकदम रमाइलो भयो। अब यहाँदेखि उताको भिडियोहरू पनि आउने नै छ, सर हेरिदिनु होला। अब हामी खोटाङ, अब यहाँदेखि उता चाहिँ अब खोटाङ लाग्छौँ हामी। र के कस्तो हुन्छ हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगर्नु होला प्लिज। र जतिजनाले भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टीलाई बजाएर मेरो च्यानललाई जोडिनु होला भन्दै अब फेरि पनि तपाईँहरूमाझ अगाडिको भ्लग देखाउने नै छु, हेर्दै गर्नुहोला।
ओ दिक्तेल बजार देख्नु नि, त्यहाँ लेखिसक्यो दिक्तेल बजार।
सो गाइस फाइनली हामी चाहिँ दिक्तेल बजार खोटाङको आइसकेको छौँ। र सर हाम्रो लामो यात्रा, एकदम कठिन यात्रा भएको थियो।
ल ऊ दिक्तेल प्रवेशद्वार देख्नुभयो नि।
यहाँबाट चाहिँ दिक्तेल
हो जाउँ न, त्यो सानो दाइलाई पछ्याउनु न।
कता लाग्नु हौ?
कता लाग्यो बुढो, कता लाग्यो बुढो, पख्नु पख्नु।
सर अहिले चाहिँ देख्दै हुनुहुन्छ तपाईँले खोटाङ जिल्लाको दिक्तेल सदरमुकाम दिक्तेल बजार यहाँ देख्न सक्नुहुन्छ। तर यहाँदेखि उँधो चाहिँ धेरै छ, यता तल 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 पुरै डाँडा तल तल तलसम्म छ। र यता देख्न सक्नुहुन्छ, यता चाहिँ माथि
यता माथि चाहिँ गेट छ, त्यहाँदेखि चाहिँ उता छिरिन्छ, माथिको चाहिँ बाटो छ, त्यहाँबाट ओह्रालो झर्न सकिन्छ। र अब हामी चाहिँ माथिबाट तपाईँहरूलाई अलिकति देखाउने छु भिडियो। यो चाहिँ दिक्तेल बजारको भिडियो, यो चाहिँ बिचको अलिकति तपाईँहरूलाई देखाइदिएको है। सो गाइस, अहिले चाहिँ हामी दिक्तेल बजार आइसक्यो होइन, खोटाङको दिक्तेल बजार। यता देख्न सक्नुहुन्छ तपाईँहरूले चट्टसँगले एकदम हामी चाहिँ यताबाट आयौँ, एकदम दुःखले आइयो है, एकदम दुःखले चिसो भएर हात सब खुट्टाहरू कठङ्ग्रिएर होइन गाह्रो भयो। अब सर यहाँसम्म चाहिँ आउन हामी सफल भयौँ। अब हामी यहाँबाट भरे गाउँ जान्छौँ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै जतिजनाले मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै घन्टी पनि बजाइदिनु भन्दै अब हामी मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। अब अर्को भिडियो गाउँतिर गएको हुन्छ, त्यो पनि हेर्नु होला।